यहाँबाट यसरी हालेँ है। अब यसलाई चाहिँ असाइन गरिदिउँ। यो र यो सेलेक्ट गरेँ, असाइनमा गएर assign object to group wall A है, अप्लाई, ओके है। अब फेरि मेरो बी कतापट्टि छ, यो एउटा बीमा छ अनि अर्को भनेको सीमा छ है। पहिला सुरुमा म बीमा जान्छु, ठिक छ। बीमा जाऊँ। बीको यो पोर्सन मात्रै हो है, यो जुन यो पोर्सन छ त्यसमा मात्रै हो भनेपछि यसरी यसरी मैले हालिदिएँ, नन हाल्ने है। यसलाई यो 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 असाइन अब्जेक्ट टु ग्रुप भयो है। त्यसपछि फेरि सीमा जाने, सीमा पनि त्यही हो है, यसरी जाने। अनि अब चाहिँ रिप्लेस डिफल्टमा छ, एड गर्ने है, फेरि त्यो एउटा मात्रै बस्छ। यो र यो असाइन ग्रुप बीमा एड टु ग्रुप, ठिक छ, अप्लाई। नभए अघि असाइन गरेको रिप्लेस गरिदिन्छ के है। अब डीमा जाऊँ, डी भनेको कतिमा, वानमा, एलिभेसनमा वानमा जाने, अप्लाई गर्ने, ओके है। अब वान अनि कतिमा छ, थ्रीमा है। थ्रीमा त्यो स्टेयरकेस कभरको लागि थ्रीमा पनि राख्नु पर्यो हैन। ल यसमा यसरी मैले हालेँ है, अनि यसलाई पनि ग्रुप असाइन गरिदिन्छु म। थ्रीमा चाहिँ यहाँ मात्रै है, यहाँ मात्रै। डी नै हो तर रिप्लेस नभएर एड गर्ने है। अब हामीलाई के चाहियो, सी। सी भनेको 4 र थ्रीमा, थ्रीको यो पोर्सन यो यो र यो सेलेक्ट गर्ने, यो के हो, सी हो। असाइनमा गएर ग्रुपमा सी अप्लाई गरिदिएँ मैले। सिमिलरली अब फोरमा गएर पनि फेरि असाइन गरिदिन्छु है। फोरमा यो यसरी असाइन गरेँ है। ल यसले चाहिँ मैले फेरि सेलेक्ट गरेर यसलाई केमा हालिदिन्छु, सीमा। सीमा add new add to group, okay. ल यति गरिसके पछाडि मैले यो वाल पनि बनाएँ है। अब अहिलेलाई मैले यसलाई चाहिँ मेटाइदिन्छु है त, यो ड्रइङ। ल अब मलाई यसमा चाहिँ के थाहा हुनुपर्छ भने प्लान नभएर 3D है।
अब मेरो यसको एक्सिसहरू कता कता छ भन्ने थाहा हुनुपर्छ है। त्यो गर्दाखेरि के हुन्छ भने हामी कन्फ्युज हुन्छौँ क्या। हामीले सेलको लोकल एक्सिस अन गर्दाखेरि स्ल्याबको पनि आउने भयो, सिमिलरली वालको पनि आउने भयो है, कन्फ्युजन हुन्छ। त्यसको लागि के गर्नु भने सेलेक्टमा जानु, सिम्पली सेलेक्टमा गएर प्रपर्टिजमा गएर स्ल्याब सेक्सनमा गएर स्ल्याबलाई मैले सेलेक्ट गरिदिएँ, सबै स्ल्याबलाई है। अब मैले के गरिदिन्छु,